दर्शकवृन्द, जनप्रतिनिधि जानकी लामिछानेको चरम लापरवाहीले गर्दा कञ्चन रेग्मी यति बेला अन्यायमा परेकी छिन्। साँच्चीकै भन्नुपर्दा भैँसीलाई लगाइदिने भ्याक्सिन उनको लापरवाहीले गर्दा कञ्चन रेग्मीको शरीरमा परेको छ, त्यो इन्जेक्ट भएको छ। साँच्चीकै यो अन्याय भएको छ, उनको हातमा परेको छ। यसले गर्दा उनी मलाई न्याय चाहियो भन्दै हार गुहार गर्दै प्रहरी प्रशासनदेखि लिएर सम्बन्धित निकायमा धाएकी छिन्, तर पनि उनले अहिलेसम्म न्याय नपाएको आभास दिलाएकी छिन्। साँच्चीकै भन्नुपर्दा यो अत्यन्त गैर जिम्मेवारीपूर्ण काम भएको छ एउटा जनप्रतिनिधिबाट। जनप्रतिनिधि जस्तो एउटा प्रतिष्ठित पदमा बसेको व्यक्तिले साँच्चीकै भ्याक्सिन लगाउँदा उसको लाइसेन्स पनि रहेनछ। यो कुरा बुझियो दर्शकवृन्द। साँच्चीकै तपाईँहरूले के भन्न चाहनुहुन्छ?
15 गते घटना घट्यो, 16 गते त्यही उहाँ आउनु भएन, नगरपालिकाबाट बेलुका 6 बजे आउनुहुन्छ कि भन्दै प्रतीक्षामा रहँदाखेरि उहाँ आउनु भएन। नआएपछि चाहिँ मैले 7 बजे चाहिँ उहाँको फोटो तानेर अनि मेरो घाउको चाहिँ ठ्याक्कै त्यो ड्रेसिङ गर्न जाँदै भोलिपल्टको फोटो त्यो, अघिल्लो दिनको फोटो त मैले खिचिनँ किनकि म आत्तिएर रुँदै बसेको थिएँ। अनि त्यसपछि भोलिपल्टको त्यो फोटो हो त्यो, अनि फोटो हाल्नु नै पर्ने भयो जस्तो लाग्यो मलाई, अनि मैले हालेको हो त्यो सोसियल मिडियामा। हालेपछि बेलुका खाना खाने बेला 9 बजे, 16 गते बेलुका 9 बजेदेखि 10 बजेसम्म बारम्बार कल आयो, न अननोन नम्बर, खै कसको नम्बरबाट, मेरो मोबाइलमा होइन मम्मीको नम्बरमा आयो, मम्मीको मोबाइलमा आयो। त्यसपछि अनि एउटा के भन्दा थ्रेटन जस्तो धम्कीपूर्ण नै आएको हो, किनभने अनि उहाँको श्रीमान बोल्नुभएको थियो त्यतिखेर।
धम्कीपूर्ण अभिव्यक्ति आयो।
उहाँको श्रीमानले के भन्नुभयो भन्दाखेरि, नानी तिमी त यति धेरै पढे लेखेकी रहेछौ, बुझेकी रहेछौ, अर्काको प्रेस्टिजमाथि अर्काको इमेजमाथि के असर पर्छ भन्ने तिमीलाई अलिकति पनि लागेन भनेर यसरी भन्नुभयो। अनि त्यसपछि तिमीलाई मैले नचिनेको हो र तिम्रो बाबालाई नचिनेको, तिम्रो बाबाले कहाँ पढाउनुहुन्छ भनेर नचिनेको हो मैले, त्यो सोसल मिडियामा हालेको डिलिट हुन पर्यो भन्ने जस्तो कुरा गर्नुभयो। अनि मैले किन डिलिट गर्ने हो र, मैले किन डिलिट गर्ने हो र अङ्कल भनेर सोद्धाखेरि उहाँले तिमी म भट्टामा आउनु पर्थ्यो, तिमीले त्यो घटना घटेपछि अङ्कल मेरो हजुरको बुढीले यस्तो गरी भनेर म भट्टामा आउनु पर्थ्यो भन्नुभयो। अनि मैले हजुर भट्टामा किन आउने, मैले उहाँलाई बारम्बार कल गरेको छु, उहाँलाई इन्फर्म गरेको छु, उहाँले हो नि त मलाई त्यस्तो गराउनु भएको त भनेर भन्दाखेरि अनि कहाँ हुन्छ त्यस्तो इमेज, मेरो पनि मेरो खराब भयो, यत्रो उसको इमेज प्रेस्टिजमाथि दाग लागिसकेको छ, के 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 भने जस्तो कुरा गर्नुभयो। त्यसपछि मैले अनि यस्तै के के कुरा गर्दाखेरि उहाँले चाहिँ तिम्रो बाबा र तिमीलाई राम्रो हुने छैन, त्यो पोस्ट चाहिँ भोलि बिहान 10 बजीसम्म डिलिट गरेनौ भने भन्ने जस्तो कुरा गर्नुभयो। अनि मैले चाहिँ भन्नु नै भयो, म एकदम अन्यायमा परेको छु, मेरो सक्दो छिटोभन्दा छिटो निवेदन लेखिदिनुहोस् नत्र म जान्छु भनेपछि म लेखिदिन्छु बस भन्नुभयो।
भने जस्तो होइन, भन्नु नै भयो,
अनि उहाँले निवेदन लेखिदिएपछि म निवेदन लिएर प्रहरी कार्यालय गएँ 12 बजे। अघिल्लो दिन 12 बजे घटना घटेको थियो, भोलिपल्ट 12 बजे म गएँ। 11 बजे उहाँलाई फोन गरेको थिएँ, त्यसपछि 12 बजे पुलिस स्टेसन गएँ। अनि जाँदाखेरि उहाँले प्रहरीले फोन गर्नुभयो त्यो नम्बरमा, उहाँलाई रिसिभ भएन। त्योभन्दा अघिल्लो त्यो लेख्ने बेलामा पनि, त्यो निवेदन लेख्ने क्रममा पनि फोन गर्नुभएको थियो, मैले गरेको छु खुद, एकचोटि गर न, त्यही पनि उहाँ आएर मिल्यो भने केस किन पुलिस केस गर्नु पर्यो भन्नुभएको थियो गुरुले। त्यसपछि मैले अनि फोन हान्दा रिसिभ भएन, हुँदैन, रिसिभै हुँदैन फोन भनेर भने। त्यसपछि अनि उहाँ प्रहरीले हान्दा पनि रिसिभ भएन फोन। अनि मैले भने उल्टै, होइन नगरपालिकाको मिटिङमा हुनुहुन्छ होला, अघि जान्छु भन्दै हुनुहुन्थ्यो, अब 5 बजे त आउनुहुन्छ, नगरपालिकाको मिटिङ भ्याइन्छ, 6 बजे भए पनि 7 बजे भए पनि मलाई बोलाउनु। उहाँ आएपछि मसँग त डराएर भाग्नुभयो कि किन भाग्नुभयो त्यो मलाई थाहा छैन, मैले सम्पर्क गर्न नसकेर मसँग सम्पर्कमा नआएर मैले यहाँ हजुरलाई उजुर गरेको हो, उहाँलाई बोलाएपछि मलाई बोलाउनु, म आउँछु भनेर मैले भनेको हो। त्यसपछि अनि हिजो चाहिँ बिहान 12 बजेसम्म मैले वेट गरेँ, 24 घन्टा त कुर्नुपर्छ नि भनेर। अनि त्यसपछि 12 बजेसम्म म अझै हिजो सिएमसी आएँ। अनि सिएमसी आएर एक्सरे गरेँ। अनि एक्सरे गरेपछि ब्लड टेस्टहरू चाहिँ केही पनि गरेको थिएन। अनि अझै पनि स्वेलिङ त भइरहेको छ भनेर अनि उहाँले चाहिँ त्यो डक्टर साहबलाई पनि थाहा रहेनछ, यस्तो केस अहिलेसम्म आएकै छैन, मान्छेलाई खै इन्जेक्ट भएको अहिलेसम्म मैले सुनेकै छैन भन्नुभयो। त्यसपछि अनि उहाँले पनि केही मलाई पनि थाहा छैन नानी, खै अब नर्मलै हुन्छ कि के हुन्छ त्यो त थाहा भएन, कसरी पस्यो के पस्यो भनेर सोध्न थाल्नुभयो।
अब त्यो घटनाको दृश्य तपाईँले बुझ्दाखेरि, छोरीबाट त्यो घटना थाहा पाउँदाखेरि त्यसरी सरसर्ती हेर्दाखेरि एउटा जनप्रतिनिधिको लापरवाही देखिन्छ। अब त्यो घटना घटिसकेपछि उनले केही प्रतिक्रिया, केही रेस्पोन्स उहाँले दिनुभयो कि भएन?
रेस्पोन्स केही पनि केही दिनु भएन। प्रत्येकचोटि छोरीले चाहिँ फोन गर्दा उहाँले चाहिँ फोनै उठाउनु भएन। फोन उठाए पनि यो सामान्य हो, एउटा चिथारेको हो, के भएको छ
यति भन्नुभयो, त्यही मैले भन्दै
भनेर भन्नु मात्रै भयो उहाँले।
त्योभन्दा अर्को केही भन्नु भएन बाबा भनेर भने छोरीले। अनि मैले चाहिँ त्यो को आएर छ भनेर पहिला चाहिँ त्यो भ्याक्सिन लगाउनु को आएर छ, महिला आउनु रहेछ भन्दा अनि 16 नम्बर वार्डको वार्ड सदस्य महिला सदस्य चाहिँ जनप्रतिनिधि भन्ने कुरो थाहा पाएँ। अनि यस्तो जनप्रतिनिधि आएको, कमसेकम जनप्रतिनिधिले त उत्तरदायित्व हुनुपर्छ। समाजसेवा गर्न गएको मान्छेले एउटा बिरामी भ्याक्सिन भैँसीलाई लगाउनु भएको उहाँले जानी जानी मान्छेलाई होइन होला, त्यो नियत देखिँदैन, तर उहाँले चाहिँ त्यो रेस्पोन्स त लिनु पर्थ्यो नि। हामी थिएनौँ घरमा, हामी नभए बेला त उहाँले त हस्पिटल लाने हो कि अर्को ठाउँमा गएर भैँसीलाई चाहिँ भ्याक्सिन लगाएर पैसा कमाउने हो जनप्रतिनिधिले।
उहाँ त्यसको जिम्मा लिन चाहनु भएन,
चाहनु भएन। हामी उहाँको घरमा गएनौँ, तर फोन गर्दाखेरि उहाँले चाहिँ रेस्पोन्स गर्नु भएन। म नगरपालिका जानु छ, कहाँ जानु छ भन्नुभयो र अनि छोरीले फोन गरेको गरेछ। त्यसपछि अघिल्लो 15 गते 12 बजे भएको घटना, उहाँ स्वयं पनि म अर्को कोही पनि भए मानवीयता हुन्थ्यो भने, उहाँमा मानवीयता थोरै पनि हुन्थ्यो भने उहाँले स्वयं ल है नानी तिमीलाई चाहिँ भैँसीलाई लगाउँदा तिम्रो हातमा पऱ्यो, के हुन्छ त, तिम्रो चाहिँ बाबाको मम्मीको नम्बर ल्याऊ भनेर कमसेकम उहाँले नम्बर लिएर गएर बेलुका फोन गरेर सोध्नुहुन्थ्यो नि त, कस्तो छ नानी तिमीलाई भनेर सोध्न सक्नुहुन्थ्यो। त्यो चाहिँ कति पनि देखिएन उहाँको दम्ब। म जनप्रतिनिधि हुँ, मैले जे गरे नि हुन्छ। सायद उहाँले आफ्नो दम्ब देखाएरै त्यो चाहिँ भ्याक्सिन त्यो एउटा पशु सेवा कार्यालयमा आउने भ्याक्सिन पनि उहाँले जनप्रतिनिधि मार्फत एउटा दम्बका कारणले ल्याउनु भएको भन्ने मैले महसुस गरेको छु। त्यस कारणले अनि बेलुका 16 गते बेलुकासम्म पनि नआएपछि बाबा मैले फेसबुकमा हालिदिउँ भनेर भने, यस्तो गैर जिम्मेवारीको हालिदिएन नानी भनेर भन्यो मैले, हालिदेऊ, किन हामी जस्तो सामान्य सोझा साझाहरूले न्याय पाइँदैन यहाँ। मिडियाले केही गरेछ भने अवश्य पाइएला, नत्र भने पाइँदैन, तिमीले हालिदेऊ भनेर भने मैले। अनि उसले त्यो फेसबुकमा हालिदिएको त्यसमा चाहिँ अलिकति पुरो भएको छैन नानी, किन भन्दा तिम्रो फोटो पनि देखिएको छैन, तिम्रो नाम मात्रै भयो र तिम्रो घाउ मात्रै देखिएको छ र उहाँ जानकी देवी गुरुङको मात्रै फोटो तानेर हालिएको थियो र थोरै लेख मात्रै थियो र जनप्रतिनिधिको गैर जिम्मेवारीपन भनेर लेखिएको थियो। त्यसले अलिक पुरा भयो भने चाहिँ जहिले पनि सोधे के भएको छोरीलाई, छोरीको चाहिँ नाम छ तर फोटो त अर्कैको छ भन्ने कुरो गरेपछि अनि मैले 16 गते भयो, 17 गते मैले अनि नानीलाई त्यही भने। अनि त्यो भनेपछि केही पनि बुझिएन भनेपछि हिजो फेरि उसले अनि भिडियो बनाएर हालिदिए र त्यसपछि मात्रै उहाँहरू तात्नुभयो।
त्यसपछि राति
किनकि त्यो भिडियो यति बेलासम्म लाखौँ दर्शकहरूले हेर्नुभएको छ, एकदमै विरोध भइरहेको छ ती जनप्रतिनिधिको। अब तपाईँ त्यसरी एउटा अन्यायमा परेको जस्तो भान भयो यति बेला होइन, जसरी तपाईँको शरीरमा त्यो इन्जेक्ट भइसकेपछि, त्यो भ्याक्सिन गइसकेपछि त्यसले नेगेटिभ रियाक्सन गरेर अहिले तपाईँको शरीरको एउटा भाग सुन्निएको अवस्थामा छ।
होइन, अन्यायमा म परेको नै छु।
उसले अझ प्रहरीमा नि रिपोर्ट हालेको छ
अब यति
मैले केही गर्दा पनि नलागे।
16 गते।
त्यो मैले हजुरलाई भने नि भर्खरै 15 गते त्यो केस घट्यो। 16 गते मैले बिहान 11 बजे उठेर मैले उहाँलाई अनि त्यसपछि नम्बर थिएन मसँग फेरि, त्यो अघिल्लो दिन त मैले आन्टीसँग त्यो हिँडिरहनु भएको समितिमा खटिनु भएको आन्टीलाई फोन गर्दाखेरि हो नि त उहाँले फोन काट्नुभएको भ्याक्सिनको नाम जानकी भनेर। मैले सोचेँ ए भ्याक्सिन त
भ्याक्सिनको नामै जान के भन्नुभयो उहाँले?
गैर जिम्मेवारी त्यही भन्नुभयो त्यो।
मैले उहाँलाई भ्याक्सिनको नाम के हो भनेर सोद्धा जानकी भने उहाँले आत्तिएर भन्नुभयो या हजुर उहाँलाई नाम थाहा थिएन, उहाँले क्वेसन उल्टो बुझ्नुभयो कि त्यो मलाई थाहा भएन है।
उहाँ आत्तिएर भन्नुभयो अथवा के भन्नुभयो त्यो?
अनि त्यसपछि त्यो भन्नुभयो। त्यसपछि भोलिपल्ट मैले 10 बजे खाना खाएर 11 बजे नम्बर खोज्दा खोज्दा अनि एकजना अझै त्यही डेरीबाटै डेरीकै व्यवस्थापक अङ्कलको नम्बर थियो मसँग। अनि उहाँलाई सोधेर को हो त्यो भ्याक्सिन लगाउँदै हिँड्ने, उहाँको नम्बर चाहियो भन्दा पनि एउटा नम्बर पठाइदिनु भएको थियो। त्यो नम्बर सम्पर्क हुन सकेन। त्यसपछि मैले फेरि पनि अनि 16 नम्बर वार्डकै वडा अध्यक्षज्यूसँग फोन नम्बर मागेर उहाँको जानकीजीको फोन नम्बर मागेर फोन गर्दाखेरि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि हेलो को बोलेको भन्नुभएको थियो। अनि त्यसपछि म आन्टी हजुरले मलाई हिजो गोप्नु भएको थियो नि इन्जेक्सन हो त्यो केटी बोलेको हो म, मलाई चाहिँ हेर्न आउनु न, मेरो हात पुरै स्वेलिङ भएको थियो, हजुरले त केही पनि हुँदैन होला भनेको जस्तो गरेर मन्जन लगाऊ भनेर जानुभएको थियो नि, म त्यही केटी हो भनेर मैले उहाँलाई भनेको थिएँ। भन्दाखेरि अनि मैले जानी जानी हो र झुक्किएर त हो नि भन्नुभयो।
उहाँ झोकिनु भयो।
त्यसरी झुक्किनु भयो होइन, उहाँ चाहिँ यसरी रिसाउनु भयो,
उहाँ झोकेर
झोकिएर,
झोकिएर, हजुर
रिसाएर कराउनु भयो,
फोनमै झोकिएर
झोकिएर यसरी नै बोल्नुभयो। त्यसपछि मैले अनि नरिसाउनु न आन्टी, मैले राम्रोसँग भनिरहेको छु, मलाई भेट्न आउनु पर्यो हजुर, मेरो हात स्वेलिङ भयो, मेरो मम्मी ड्याडीले हजुरलाई भेट्न खोज्नु भएको छ, मैले यति मात्र भनेको थिएँ। त्यसपछि अनि उहाँले केही उ गर्नु भएन। अनि किन हो र आन्टी, हजुरको लाइसेन्स छ भनेर सोधेँ मैले। अनि छैन भन्नुभयो। अनि म त्यसपछि म आक्रोशित भएँ। म आक्रोशित भएर हजुर एउटा जनप्रतिनिधि जस्तो मान्छे हुनुहुँदो रहेछ, अनि लाइसेन्स नभएको मान्छे अर्काको घरमा आएर भैँसीलाई लाउँछु भनेर मान्छेलाई परेको छ इन्जेक्सन, सबै त्यो उनै परेको छ, भ्याक्सिन नै मान्छेको त्यो ब्लडमा हजुरले देखिरहनु भएको छ, त्यही पनि अनि अझै पनि हजुरलाई अलिकति पनि भेट्न आउनुपर्छ जस्तो लाग्दैन भनेर भन्दाखेरि म बिजी छु, मैले भ्याइनँ भन्नुभयो। अनि त्यसपछि यता यस्ता उस्ती कुरा गर्नुभयो। त्यसपछि अनि मैले वास्ता नगरेपछि मैले धेरै फोन राखेको जस्तो एक्टिङ नगर्नु आन्टी, मैले हजुरलाई के प्रहरीमा रिपोर्ट दिउँ, प्रहरीमा उजुर गरिदिउँ भन्दाखेरि बोल्दै बोल्नु भएन। अनि त्यसपछि मैले साँच्चीकै भनिरहेको छु आन्टी, हेर्नु मेरो हात एकदम स्वेलिङ भएर म आज इक्जाम दिन जान सकेको छैन, म हजुरलाई प्रहरीमा उजुरी दिन्छु है भन्दाखेरि उहाँ रिसाएर फोन काटिदिनु भयो। उहाँ फोन काटेपछि
त्यसपछि उहाँ सम्पर्कमा आउनु भएन,
आउनु भएन त्यो।
आउनु भएन।
त्यसपछि मैले अनि निवेदन अब म प्रहरीमा जानु पर्यो भनेर मैले बाबालाई फोन गरेँ, स्कुलमा पढाइरहनु भएको थियो, बाबा म प्रहरीमा जाउँ भनेर सोद्धाखेरि अनि जा जा दे नानी भन्नुभयो। मैले एकचोटि सोधेको थिएँ, मम्मी चाहिँ सुतिरहनु भएको थियो ज्वरो आएर। अनि त्यसपछि सोधेपछि अब निवेदन अनि हस्पिटल म अनि केउरेनी हस्पिटल जाँदाखेरि चाहिँ बन्द रहेछ। अनि देवचुली हस्पिटल गएँ। देवचुली हस्पिटल गएको उहाँको डक्टर साहबले पनि खै यस्तो केस अहिलेसम्म आएको छैन, मान्छेलाई आएको त मैले खै अहिलेसम्म सुनेकै छैन, अहिलेसम्म नभएरै होला नानी, अब के हुन्छ त खै थाहा भएन, एकचोटि ड्रेसिङ गरौँ अनि त्यसपछि के अरे त्यो पेन किलरको इन्जेक्सन र अनि अर्को टिटीको इन्जेक्सन लगाउँ भनेर अनि मैले त्यो लगाएँ, पेन किलर खाएँ। त्यसपछि अनि म आउँदाखेरि प्रहरीमा मलाई पस्न मन लाग्यो एकदमै, मलाई साँच्चीकै नै होइन म अन्यायमा परेको छु भनेर। अहिलेसम्म नगएको पुलिस स्टेसन म त्यो दिन हस्पिटलबाट फर्केपछि म पुलिस स्टेसनमा पसेँ, रजहर पसेर अनि भन्दाखेरि अनि तिमीले एउटा निवेदन लिएर आऊ, मान्छेको नाम पनि खुलाऊ को हो भनेर भन्नुभयो। त्यसपछि म अनि त्यसपछि म अब लेख्न त मेरो स्थिति थिएन, हात पुरै सुन्निएको थियो, नत्र त म इक्जामै दिन जान्थेँ। अनि म चाहिँ ठ्याक्क फारम चोकबाट झरेर अलिकति माथि एकजना गुरु हुनुहुन्छ निवेदन लेख्ने, उहाँलाई मेरो निवेदन लेखिदिनु पर्यो भन्दाखेरि के भएर नानी तिमी त अहिलेसम्म यस्तो केहीमा नपरेको, पुलिस केस भनेको त एकदम ऊ हो नि, तिमीलाई थाहा छ, एकदम डराउनु पर्ने हो भन्न थाल्नुभयो। त्यसपछि मैले पनि अब खै अझै पनि म त अन्यायमै परेँ क्या हो भने, अनि अब पुलिसले बोलाउला नि त भन्ने म प्रहरीको प्रतीक्षामा रहेँ।
प्रहरीको भरोसामा हुनुभयो।
हजुर, म प्रहरीको भरोसामा रहेँ। त्यसपछि अनि 12 बजेसम्म म प्रहरीको वेट गरेको थिएँ। 10 बजे आएर 11-12 बजे त हामी घर गइसकेको थियौँ है बाबा। अनि मैले घर, हजुर, अनि सुन्नु न, अनि मैले त गरे होइन नि त, मलाई आउनुपर्ने हो नि त फोन त, प्रहरीले मलाई आउनुपर्ने फोन, मलाई फोन आएन।
हो, प्रहरीलाई फोन गर्दा फोन पनि गर्यो नि त।
अनि त्यसपछि हजुरले अङ्कललाई भनेर अङ्कलले फोन गर्दाखेरि के रेस्पोन्स आयो, मलाई अरूको होइन, मलाई आउनुपर्ने हो नि त, किनकि निवेदनमा मैले भरेको हो, मैले लेखेको निवेदन हो, मैले आफ्नो फोन नम्बर दिएको छु, जानकीजीको फोन नम्बर दिएको छु। त्यो फोन नम्बर दिँदाखेरि उहाँले जानकीजीलाई कल गर्ने, अनि 24 घन्टामा एक्सन लिनुपर्ने बेलामा दुइटैलाई कल आउनुपर्ने हो कि होइन, हो नि त। अनि त्यसपछि अनि मैले बाबालाई भनेँ, बाबा खै त नि पुलिसको त फोनै आएन, मेरो मोबाइलमा फोनै आएन भने मैले। त्यसपछि अनि छोड्दे, अब छोड्दे,
न्याय पाइँदैन भन्नु।
न्याय पाइँदैन अब भने जस्तो भयो। अनि त्योभन्दा अघिल्लो दिन हो क्या होइन, फोटो खिचेर हालेको त, त्योभन्दा अघिल्लो दिन।